एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ हामी नि एकदम एकदमै सन्चै छौँ। अनि हिजोको दिनमा चाहिँ म ग्याप भएँ, किनकि म सन्चो थिएन, मलाई पिरियड भइरहेको थियो, पिरियड क्राम्प्स भनौँ न। अब यस्तो डेन्जर पेट दुख्छ साथीहरू, यस्तो डेन्जर पेट दुख्छ नि होइन, एक दिन त रेस्ट गर्नै पर्ने हुन्छ म चाहिँ। अनि त्यही भएर उता त बत्ती छ त। अनि एक दिन म हिजो रेस्ट गरेँ। अनि अब आजदेखि चाहिँ आउँछ कन्टिन्यू डेली भ्लग है। अनि आज चाहिँ भन्नुपर्दा हाम्रो खेताला हुनुहुन्छ 9-10 जना। आज चाहिँ खेतालालाई चिया दे, के पो खाजा पका, यताउता गर्दै एन्जेला राईको दिन जान्छ है। अनि फिलहाल अहिले चाहिँ म यहाँ सब्जी लिन आएको, इस्कुस मुन्टा। अनि इस्कुस मुन्टा र आलुको सब्जी फर फर भुटेर खानुपर्ने हुन्छ होइन। अनि आज चाहिँ म छिट्टो, एकदम छिट्टो माम सब्जी गर्नुपर्ने हुन्छ, किनकि खेतालाहरू छिट्टै आउनुहुन्छ। अरू बेला चाहिँ हामी 10 बजीतिर माम खान्थ्यौँ भने आज चाहिँ 9:30तिरै खाइसक्नुपर्ने हुन्छ होइन। अनि यहाँ हेर्नु न मुन्टा। हाम्रोमा त केही सब्जी नै हुँदैन, अब बजार जस्तो भए पो के के हो के के किन्दै खानु है। यहाँ त मुन्टाको सिजनमा मुन्टै मुन्टा, मुन्टै मुन्टा, सागको सिजनमा साग, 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 साग। म के के सब्जीहरू रोप्ने भनेको नि गफै भयो मेरो। ल साथीहरू, म यो पहिले मुन्टा टिपिसक्छु अनि भेट्छु हस् तपाईँहरूलाई। गाइस, हजुरहरूको एन्जेलाले चाहिँ मुन्टा टिपिसक्यो है। अनि यति मात्रै रहेछ। अनि हरियो परियो भनेको ढुङ्गा झऱ्यो, यति नै खाने हो है। अनि हजुरहरूले रिसेन्टली के भन्छ, मेरो माउलोको भिडियोहरू एकदम बेसी मन पराइदिनु भयो है। अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूलाई। मेरो मामा घर त्यो ठाउँै अर्कै खालको छ क्या, एकदम पिस, एकदम कस्तो भन्नु, एकदम राम्रो, डाँडा काँडाहरू नि एकदम राम्रो देख्ने त्यस्तो छ क्या मेरो मामा घर चाहिँ। अनि अब आज चाहिँ बस्नु त मन थियो, तर अब के गर्नु, तर केही नि छैन, नेक्स्ट टाइम गइहाल्छु नि म है। अनि अब चाहिँ ढिला नगरी माम सब्जी पकाउनुतर्फतिर लागौँ होला। यहाँ हाम्रो कोमाको त माम नि पाकिसकेछ। ए, मेरो कोमा टल्किनु भयो। खुट्टा? ए, खुट्टा उसिनु हुँदो रहेछ। ल ल, हाम्रो कोमाको चुल्हामा। अनि यहाँ दिन चाहिँ यस्तै भइरहेको छ, पानी पर्ला पर्ला जस्तो, बेलुका नि पानी परेछ। अब त्यही हो साथीहरू। मैले खाना चाहिँ बसाएँ कि, तर पानी परिरहेको छ, हेर्नु न। यस्तोमा त खेतालाहरूले के दाउरा बोक्थ्यो होला है। बरु हिजो बोलाएको भए चाहिँ हिजो चाहिँ दिन यस्तो राम्रो खुलेको थियो, आज त पानी पर्यो। तर एकछिनमा रोकिन्छ होला। माम चाहिँ बसाएँ, अब सब्जी बसाउनु जानुपर्ने हुन्छ। मिस एन्जेला राई। वेदर देखो न, देखो, पानी परिरहेको छ। यसपालि आजकल के भएको भएको, यो पानीले गर्दा केही गर्नु नै दिँदैन हौ, छ्या। खेतालाहरू फर्काउनु कि उ गर्नु भइरहेको छ यहाँ घरमा चाहिँ है। पानी पराइ त डेन्जर भइरहेको छ। गाइज, अघिदेखि पानी परिरहेको छ, पानी परिरहेको छ, पानी परिरहेको छ भने स्टिल पानी चाहिँ परि नै रहेको छ, हेर्न सक्नुहुन्छ। अनि सब खेतालाहरू कति आठजना हुनुहुन्थ्यो होला, सबलाई फिर्कायौँ। अनि अब यस्तो पानी झरीमा त दाउरा कसरी बोक्नु होइन, सब भिजिन्छ अनि गाह्रो हुन्छ भनेर, बिरामी भयो भने फेरि भनेर चाहिँ हामीले सब खेतालाहरूलाई फर्कायौँ है। अनि अहिले चाहिँ अब म रुमतिर पसेको। यहाँ मात्र होइन, सबैतिर नै पानी चाहिँ परिराखेकै रहेछ। यो पानीले के चाहिँ देखाउनु लागेको साथीहरू, के चाहिँ देखाउनु लागेको के? त्यो भनौँ न, छ्या।
हेर्नु न, एकैचोटि ठुलो पानी परेर सट्ट रोकिहाल्यो नि त, हुँदैन नि। सिम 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 परिरहेको छ। यो फेरि सिमसिमवाला पानी हतपति रोक्दै रोक्दैन। यो पानीले गर्दा म नि केही गर्नै पाएको छैन। अब भित्रकै भिडियोहरू गरौँ भन्यो भने नि के गरौँ है, अब भित्रको भिडियोहरू खासै छैन, बत्ती नि छैन, केही नि छैन। अनि अब अल्छी लाग्दो बस्नुपर्ने हुन्छ। मिस एन्जेला राई, के गर्छस् अब? हाम्रो कपा चाहिँ उहाँ तल चुल्हामा के गर्नुहुँदैछ? गाह्रो बनायो पानीले, गाह्रो। कहिले कति अब कामहरू नै, कतिको कामहरू नै रोक्यो भनौँ न। अब मेन त कोहरूलाई साह्रो पर्छ भनौँ न। अबे साथीहरू देख्नुभयो? अबे ल साथीहरू, मेरो मुटुले ठाउँ छोड्यो। म के भन्दै थिएँ मै बिर्सेँ। अहिले चाहिँ पानी रोक्यो अनि दिन एकदम राम्रो खुलिरहेको छ है। अनि यहाँ मम्मी चाहिँ आलु पोल्नु हुँदैछ। यहाँ ओफ, अब त गर्मी पो हुन थाल्यो। यहाँ छ रक्सी, अनि मेरो यहाँ अन्डा बोइल गरिदिनु हुँदैछ मम्मीले। Oh my God. बाबा यता आलु खाँदै हुनुहुन्छ।
नखिच है अहिले।
हेर्नु, यस्तो गराउनुहुन्छ। त्यही भएर गाली खानुभन्दा त बरु नखिच्ने राम्रो भनेर म खिच्दिनँ। ए, कसरी हेर्नु, मलाई नि एक दुईवटा राखिदिनु है मम्मी आलु। अब आलु खाने हो, अनि मेरो ड्युटी भनेको चाहिँ यो रक्सी हेर्दै नै बस्ने हो फिलहालको।
कि मल तान्नु जान्छस्?
हँ?
कि मल तान्नु जान्छस्?
लु भयो।
भने म रक्सी पार्दैछु।
लु।
खान मम्मी।
बाबा गइहाल्नुहुन्छ नि मल तान्नु नि। यो मलाई झिक्नु भएको। पच्याचो, पच्याचो। सो गाइज, मम्मी र बाबा चाहिँ खाएर नि गइसक्नुभयो होइन, अनि म चाहिँ अब यहाँ खान लागेको। ए, करेन्टको मसला अनि प्लस नुन। Oh my God. मेरो यतापट्टिको दाँतमा चाहिँ के भएको छ कि, यहाँ माथि गिजामा दुखिराखेको हुन्छ हौ, के के खाँदा। ओ, फेरि यो हो। मेरो अन्डा नि बोइल हुँदैछ। ए, मेरो अन्डा भनेको कुखुराको अन्डा। आज खेतालाहरूलाई फर्काएको चाहिँ ठिकै नै भएछ, किनकि अघि 1 बजी त्यस्तोसम्म पानी परि नै रह्यो है। अनि पानी पर्दाखेरि त काम कसरी लाउनु? गाइज, दुख्यो हौ यहाँ माथि। म त केही खानु हुँदैन हौ, यतापट्टि नि दाँत किराले खाएको छ, यतापट्टि के भयो भयो, अलिकति ऊ हुनु बित्तिकै पुरा दुख्दैछ। के केले चाहिँ भेटाउँछ मिस एन्जेला राई तँलाई, हँ? रिसै उठ्दो। अब नखाइ बस। अन्तिम एउटा आलु छ, अनि त्यो खान्छु। हेर, अब चाहिँ आलु खाइसकेँ होइन, अनि अब मेरो अन्डा नि पाकिसक्यो, खालि मेरो अन्डा भन्दो रहेछु, कुखुराको अन्डा नि पाकिसक्यो। अब खानुपर्ने हुन्छ।
यो चाहिँ करेन्टकै मसला है अलिक। अरू बेला चाहिँ मलाई फ्राई गरेको खान्थेँ होइन, अनि आजकल मलाई बोइल गरेको मनपर्छ। फ्राई गरेको त त्यसको स्मेलै मन पर्दैन। नाइस। मेरो पानी नि उम्लिँदैछ। ल त साथीहरू, अब एकछिनमा भेटौँ। यहाँ चाहिँ एउटा अन्डा छ कि, तर त्यो चाहिँ म देखाउँदिनँ तपाईँहरूलाई खाएको। अब मेरो पानी नि निस्क्यो है। अघि नै निकाल्नु त निकालेँ दुई तिनचोटि, तर मैले केही भिडियो नै गरिनँ किनकि अलिक उ थियो नि त, त्यही भएर। अनि अब यो चाहिँ सेकेन्ड लास्ट भनौँ न। पानी निस्किँदैछ। आजको दिन चाहिँ यसरी नै बित्यो, नत्र अब खेतालाहरू भएको भए त म नि दाउरा ओसार्थेँ होला। खाजाहरू यताउता गर्दाखेरि हल्का बिजी बिजी नै रहन्थ्यो। अनि आज चाहिँ खासै केही नि गरिएन। मेरो रक्सीको पानी हेऱ्यो, त्यति हो। आज कति गते हो साथीहरू? जेठ महिना सुरु भयो कि भएन, त्यो नै थाहा छैन मलाई। यस्तो त छ मिस एन्जेला राई। पानी हालौँ होला अनि बोलौँ होला है, अप्ठ्यारो हुने रहेछ। आलु खानुभएको? कोपा खै? कोपा। के पो भन्छ? हाम्रो कोमालाई चाहिँ धेरै दिनपछि भिडियोमा देख्नु पाउनुभयो। धेरै कति धेरै भएको थियो नि त कोमालाई नलिएको भिडियोमा।
कसले?
मैले। अनि कोमासँग मैले भिडियो नै त गरेको छुइनँ। चस्मा लगाएर आँखा देख्नु बन्द जाति भयो कि दुख्छ?
देख्छु त।
मतलब दुख्छ कि दुख्दैन टाउको अब चाहिँ भनेको?
दुख्दैन है अचेल त।
अनि मान्नु हुँदै थिएन नि। अब फेरि जाम जाम भन्यो भने जानुहुन्छ, मान्नुहुन्छ?
जाँदिनँ। गरमले।
काठमाडौँ घुम्नु जानुपर्छ ल।
पाकिन्छ।
जानुहुने?
काठमाडौँ जानुभन्दा त बरु मर्छु पो आधा पिल्टो।
ल, जे पायो त्यही नबोल्ने, हाम्रो कोमा त यस्तै बोल्नुहुन्छ र पो त।
आधा पिल्टो हुन्छु न।
हुन त हो नि, कति कति साह्रो।
त दिने लिसाङ। छैन।
अटोमा त मातेन नि त।
मात्दैन नि अब अटोमा कहाँ त।
गाडीमा चाहिँ साह्रो पऱ्यो हाम्रो कोमा। अबुई हट भयो, मै डराएको कोमालाई देखेर त्यतिखेर। पानी रोक्यो, मजा छ अब। के भन्नुभएको कोमा?
दुई चारवटा त भएन।
के?
अब के काम गर्दैछौ?
दुई चारवटा त भएन भन्दैछ, के दुई चारवटा अब? आयो, के पो भन्छ, कोमा यस्तो जिद्दी हुनुहुन्छ, यस्तो जिद्दी हुनुहुन्छ। पहिले यहाँ किचनमा धारा थियो होइन, उहाँकै जिद्दीले गर्दा अङ्कलले धारा सारिदिनु भयो। अनि अहिले उहाँ परदेखि पानीहरू ओसार्नुहुन्छ। अनि अरू बेला त कोपाले उ गरिदिनु हुन्थ्यो, हिजो त आफै आफै बाठी भएर बोक्दै आएछ है हाम्रो कोमा। लडी जानुभएछ खन्ल्याङ्गै, के रहेछ भनेर हतार हतार उठाएँ नि अब। हो, यस्तो जिद्दी हुनुहुन्छ, अङ्कललाई निकाल, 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 निकाल भनेपछि अङ्कलले निकालिदिनु भयो होइन।
अनि नत्र यहीँ धारा भए त, भित्र किचनमै धारा भए त कति सजिलो हुन्थ्यो। लड्नु भएन।
म त कम्ती, मेरो हाँस पनि उठ्यो। ठुलो मान्छे लड्दा त कति हाँस उठ्दो, लडिगइन्छ।
अब के गर्नु त अनि, खुट्टाले त्यो कर नपाएपछि अनि अब खुट्टा मजाले हुँदैन नि त, अनि त्यही भएर लट्ठी टेक्दै हिँड्नु नि त। हिजो नि लट्ठी त लट्ठी नै टेक्नु हुँदै थिएछ, तर खै कसरी लड्नु भयो। मम्मीको गमला माथि पो बसिरहनु भएको थियो।
कम्ती छिटो हेरिन मान्छेहरूले हेरे होला भनेर सर।
अब को हामी मात्रै त थियौँ अनि माथि रोडतिर नि हेर्नु भयो अरे, मान्छेले हेऱ्यो कि देखेको कि देखेन भनेर। त्यही भएर जिद्दी नगर्नु के, कति मजाले किचनमा थियो। आफै जिद्दी गर्नुहुन्छ।
म त किचन त्यहीँ जुठोबाट गर्दा त सफा भएन जस्तो पो लाग्छ।
त्यो यस्तो भन्नुहुन्छ नि, अब के गर्नु। गाइस, हजुरहरूको एन्जेलाको रक्सी चाहिँ उत्रियो है, यहाँ हेर्न सक्नुहुन्छ। तिन पाने चाहिएमा एन्जेला राईलाई सम्पर्क गर्नुहोला। के साह्रो रक्सी पारेको भन्नुहुन्छ होला। अब हाम्रो राईहरूको यो नभई हुँदै हुँदैन। हेर्नुहोस्, हेर्नुहोस्, दिनमा जहिले एक भान त पकाउनै पर्ने हुन्छ क्या मम्मीले। अनि अब यो पुरा बाफहरू उठ्दैछ होइन। अब यसलाई हटाउनुको लागि के गर्नुपर्ने हुन्छ हामीले, यो चाहिँ चिसो पानी हो कि, अनि यसलाई यसो साइडदेखि मुनिकोमा हालिदिनु पर्ने हुन्छ अलि अलि। झन् पो आयो त हौ। आगो नि तानी मारौँ न। के साह्रो गर्मी भएको। अब यसो तानी मारौँ। अलिक थोरै भयो भनौँ न। रक्सी चाहिँ त्यति आएछ। कस्तो धुवा भएको। ल। लु। अब चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ। यहाँ निकाल्न सक्छ नि भेट्छस्।